सरकारले सौर्य एयरलाइन्सको विमान दुर्घटनाबारे विस्तृत छानबिन गर्न जाँचबुझ आयोग गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो बसेको मन्त्री परिषदको आकस्मिक बैठकले नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतीश चन्द्रलाल सुमनको संयोजकत्वमा 5 सदस्यीय जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। आयोगमा नेपाल वायुसेवा निगमका क्याप्टेन दिपु ज्वारचन, पुल्चोक क्याम्पसका प्राध्यापक सुदीप भट्टराई र श्री एयरलाइन्सका कर्मचारी सञ्जय अधिकारी रहनु भएको छ भने नेपाल नागरिक उड्डयन प्राधिकरणका एयर ट्राफिक कन्ट्रोलका अधिकृत मुकेश डंगोल सदस्य सचिव रहनुभएको मन्त्री गुरुङले बैठकपछि जानकारी दिनुभयो। जाँचबुझ आयोगले घटनाको विस्तृत जाँचबुझ गरी आगामी दिनमा यस प्रकारका घटना हुन नदिन अपनाइनुपर्ने सुझावसहितको प्रतिवेदन 45 दिनभित्र सरकारलाई बुझाउनेछ। यस्तै मन्त्री परिषदको आकस्मिक बैठकले विमान दुर्घटनामा परी निधन हुनुभएकाहरूप्रति श्रद्धाञ्जली प्रकट गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गर्नुका साथै घाइते भई उपचाररत पाइलटको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। बैठकले विमान कम्पनीहरूले अनिवार्य प्राविधिक परीक्षण गर्नुपर्ने र नेपाल नागरिक उड्डयन प्राधिकरणले त्यसको सघन अनुगमन गर्ने निर्णय समेत गरेको सरकारका प्रवक्ता मन्त्री गुरुङले बताउनुभयो। सरकारले यस शोकको घडीमा आज शोकका लागि राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको पनि मन्त्री गुरुङले बताउनुभयो। सौर्य एयरलाइन्सको जहाज हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्ने क्रममा दुर्घटना हुँदा विमानमा सवार 18 जनाको मृत्यु भएको हो। काठमाडौँबाट 19 जना यात्रु लिएर पोखरा जान लागेको जहाज उड्ने क्रममा धावन मार्ग नजिकैको खाल्डोमा खसेपछि आगो लागेर दुर्घटना हुँदा विमानमा सवार 18 जनाको निधन भएको हो भने विमानका पाइलटलाई घाइते अवस्थामा उद्धार गरी उपचारका लागि अस्पताल पुर्याइएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। घटनामा परी जहाजका सहचालक सुशान्त कटुवाल सहित अमित मान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज शर्मा, आसबिन निरौला, सुदीपलाल जोशी, सर्वेश मरासिनी, श्याम बिन्दुकार, नवराज आले, राजाराम आचार्य, प्रिजा खतिवड़ा, अधिराज शर्मा, उद्धव पुरी, यज्ञप्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न साई र एकजना यमनी नागरिक आरिफ रेडाको निधन भएको हो। मृतक अधिराज शर्मा बालक भएको सौर्य एयरलाइन्सले जनाएको छ। घटनामा परी गम्भीर घाइते भएका विमान चालक मनिष रत्न साकेको काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पताल सिनामंगलमा उपचार भइरहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सौर्य एयरलाइन्स दुर्घटनामा परी गम्भीर घाइते हुनुभएका क्याप्टेन मनिष रत्न साकेको स्वास्थ्य अवस्थाबारे हिजो जानकारी लिनुभएको छ। प्रधानमन्त्री ओलीले हिजो साँझ सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेज पुगेर घाइते क्याप्टेनको स्वास्थ्य अवस्थाबारेमा जानकारी लिनुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसअघि जहाज दुर्घटनापछि प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्नुभई घटनास्थलको अवलोकन गर्नुका साथै घटनाका सम्बन्धमा विमानस्थलका उच्च अधिकारीहरूसँग जानकारी लिनुभएको थियो। प्रधानमन्त्री ओलीसँगै घटनाबारे जानकारी लिन गृहमन्त्री रमेश लेखक र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे पनि विमानस्थल पुग्नु भएको थियो। पर्यटन मन्त्री पाण्डेले जहाज केही पुरानो भए पनि प्राविधिक रूपमा उडान गर्न मिल्ने अवस्थामा नै रहेको देखिएको बताउनुभयो। पर्यटन मन्त्री पाण्डेले उद्धारका लागि तत्कालै सबै संयन्त्र परिचालन गरिएकाले पाइलटलाई जीवितै उद्धार गर्न सकिएको बताउनुभयो। सरकारले बाढी पहिरो जस्ता विपदका कारण बेपत्ता भई फेला पर्न नसकेका व्यक्तिका परिवारलाई मृतक सरह राहत रकम उपलब्ध गराउने निर्णय गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयमा हिजो विभिन्न मितिमा बसेको मन्त्रीपरिषद बैठकका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बाढी पहिरो जस्ता विपदका कारण बेपत्ता भई घटना घटेको 10 दिनसम्म फेला नपर्ने व्यक्तिका परिवारलाई मृतक सरह राहत रकम उपलब्ध गराउने निर्णय भएको जानकारी दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै समृद्ध नेपाल निर्माणका लागि सबै मिलेर लाग्न आग्रह गर्नुभएको छ। भीमसेन थापा स्मृति प्रतिष्ठानले हिजो राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजना गरेको भीमसेन थापा पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति पौडेलले विभिन्न जात जाति, संस्कृति र परम्परा रहेको नेपाललाई राष्ट्रिय एकतामा गाभ्दै अघि बढ्नुपर्ने बताउनुभयो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नेपाल र नेपालीलाई केन्द्रमा राखी मन्त्रालयले नीति निर्माण गर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको हिजो बसेको बैठकमा परराष्ट्र मन्त्री डाक्टर देउवाले चिनिया परियोजना बीआरआईको सञ्चालन एवं कार्यान्वयनका बारेमा छलफल जारी नै रहेको बताउनुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकार सुशासन कायम गर्दै बेदाग सत्ताबाट बाहिरिएको दावी गर्नुभएको छ। नेकपा संस्थापक सदस्य नरबहादुर कर्मचारीको हिजो काठमाडौँमा आयोजित स्मृति सभामा उहाँले अपारदर्शी ढंगले सरकार परिवर्तन भएको आरोप लगाउनुभयो। संसदीय सुनवाई समितिले निर्वाचन आयुक्तमा प्रस्तावित कृष्णमान प्रधानको हिजो सुनवाई गरेको छ। प्रस्तावित आयुक्त प्रधानलाई निर्वाचन आयुक्तमा अनुमोदन गर्ने नगर्ने निर्णय समितिको अर्को बैठकले गर्ने समितिका सभापति पशुपति शमशेर जबराले जानकारी दिनुभयो। र बागमती प्रदेश सरकारका मुख्यमन्त्री बहादुर सिंह लामाले शपथ लिनुभएको छ। मुख्यमन्त्री लामाले शपथ लिनुभएसँगै हिजै मुख्यमन्त्री सहित 10 सदस्यीय मन्त्री परिषद विस्तार गर्नुभएको छ। 6 बजेको समाचार यहीँ सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।
जति तारा उदाए नि चन्द्रमा नै राम्रो।
सबै ठाउँमा एकैचोटि खबर पुग्ने हाम्रो
रेडियो नेपाल,
रेडियो नेपाल, रेडियो नेपाल।
नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2081 साल साउन महिनाको 10 गते बिहिबार, श्रावण कृष्ण चतुर्थी, तदनुसार जुलाई 25 तारिक सन् 2024, नेपाल सम्बत 1144। त्रिभुवन विमानस्थलमा हिजो सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको घटनालाई आज राजधानीबाट प्रकाशित सबैजसो पत्रपत्रिकाले प्रमुख समाचार बनाएका छन्। विमान दुर्घटनामा 18 जनाको मृत्यु, केही काम गरेन अभ्यास उद्धारले शीर्षकमा गोर्खापत्रले मुख्य समाचार छापेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विमान दुर्घटना भए छिटोभन्दा छिटो कसरी उद्धार गर्ने भन्ने बारे अभ्यास भएको 1.5 महिना पनि भएको छैन। गत जेठ 28 गते 40 दिन अघि कौशल आपतकालीन अभ्यास फुल स्केल इमर्जेन्सी एक्सर्साइज अभ्यास सम्पन्न भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हवाई उडान तथा सुरक्षा र मेडिकल एवं उद्धार टीमले धावन मार्गदेखि करिब 200 मिटरको दूरीमा यस्तो घटना हुँदा कसरी छिटो उद्धार गर्ने भन्ने तालिम लिए पनि साँच्चीकै विमान दुर्घटना हुँदा त्यो अभ्यास भने प्रभावकारी देखिएन। अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको भनिएको आपतकालीन उद्धारमा सम्बन्धित निकायको कामको प्रभावकारी जाँच गर्न एयरपोर्ट इमर्जेन्सी प्लान अनुसार दुर्घटना लगत्तै पुग्नुपर्ने अग्नि नियन्त्रक टोली नै 30 मिनेटपछि मात्र घटनास्थल पुगेको थियो। 30 वर्ष सोही विमानस्थलमा काम गर्नुभएका पूर्व कर्मचारी भक्तबहादुर थापाले वास्तविक दुर्घटना हुँदा हामी कति निरीह अवस्थामा रहेछौं भन्ने पोल खुलेको बताउनुभयो। यसले नेपालमा हुने हवाई दुर्घटनाको उद्धारमाथि समेत गम्भीर प्रश्न उब्जेको छ। विमान दुर्घटनापछि विमानस्थलमा 24 घण्टा तैनात रहने सेनाको composite quick reaction team, Nepal प्रहरी तथा सशस्त्र प्रहरीको टोली परिचालन भए पनि आगो लागेको विमानका यात्रुको उद्धार हुन सकेन। घटनाको झण्डै आधा घण्टापछि अर्थात् 11:40मा विमानमा लागेको आगो नियन्त्रणमा त आयो, तर यति बेलासम्म दुर्घटनामा परेका व्यक्तिको जीवितै उद्धार सम्भावना नै थिएन। त्यही घटनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पोखरातर्फ जाने क्रममा सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु भयो।
दुर्घटनामा परी गम्भीर घाइते हुनुभएका विमानका चालक मनिष रत्न शाक्यको सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको छ। सौर्य एयरलाइन्सको 9N AME CRJ 200 जहाज परीक्षण उडानसँगै मर्मतका लागि हिजो बिहान 11:11 पोखरा उडेको थियो। उडेको केही सेकेन्डमै अनियन्त्रित भएर धावन मार्गको उत्तर पूर्व तर्फको घाँसे मैदानमा रहेको कन्टेनरमा ठोकी दुई टुक्रा भई विमानमा आगो लागेको थियो। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता दानबहादुर कार्कीका अनुसार विमान दुर्घटनामा सहचालक एस कटुवाल, अमितमान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज शर्मा, अश्विन निरौला, सुदीपलाल जोशी, सर्वेश मरासैनी, श्याम बिन्दुकार, नवराज आले, राजाराम आचार्य, अधिराज शर्मा, 9 वर्षीय बालक प्रिज्मा खतेौडा, ऊर्जा मन्त्रालयका कर्मचारी उद्धव पुरी, यज्ञप्रसाद पौडेल, सन्तोष महतो, पूर्णरत्न शाही र यमनी नागरिक अरेफ रेडाको मृत्यु भएको छ। मृतकमध्ये अधिकांश सौर्य एयरलाइन्समा कार्यरत एरोनटिकल इन्जिनियर, सब इन्जिनियर तथा प्राविधिक कर्मचारी भएको सौर्य एयरले जनाएको छ। एयरलाइन्सले कर्मचारी दावी गरे पनि मृतकमध्ये एकजना नाबालक र एकजना महिला सरकारी कर्मचारी रहेको खुलेको छ। दुर्घटना स्थलमा दुईजनाको शव सग्लो अवस्थामा फेला परे पनि अन्य 16 जनाको भने जलेर क्षतविक्षत भएको थियो। मृतकका परिवारले शवको शनाखत गरेपछि हिजो 4वटा शवको परीक्षण पोस्टमार्टम सकिएको छ। अन्य 14 जनाको शुक्रबारसम्म सकेर सबै शव एकसाथ सम्बन्धित परिवारलाई बुझाउने तयारी भएको प्रहरीले जनाएको छ। शव संकलन गरी दिउँसो 12:25 बजे एक नाबालक र एक महिला सहित 18वटा शव त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पुर्याइएको थियो। शव क्षतविक्षत र जलेको अवस्थामा रहेकाले त्रिवी शिक्षण अस्पतालमा एन्टीमार्टम कपडा र कुनै चिन्ह मार्फत शवको पहिचान गर्ने काम भइरहेको पनि प्रवक्ता कार्कीले बताउनुभयो। यससँगै नेपाल प्रहरीको केन्द्रीय विशेष कार्यदल, विपद व्यवस्थापन तथा उद्धार टोलीसहित प्रहरी अस्पतालबाट चिकित्सक सहितका 2वटा एम्बुलेन्स परिचालन गरिएका थिए। सशस्त्र प्रहरीको समेत झण्डै 70 जनाको टोली खोज तथा उद्धारमा परिचालन भएको थियो। विमान दुर्घटनामा 18 जनाको मृत्यु, केही काम गरेन अभ्यास उद्धारले, गोरखापत्रको मुख्य समाचारको शीर्षक हो यो। प्रधानमन्त्रीद्वारा स्थलगत जानकारी उपशीर्षकमा गोरखापत्र लेख्छ, सौर्य एयरको विमान दुर्घटना स्थल अवलोकनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी दिनमा यस्ता घटना नहोस् भन्नेतर्फ सजग हुन सम्बन्धित निकाय र पक्षलाई निर्देशन दिनुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना स्थलको अवलोकनपछि नागरिक उड्डयन प्राधिकरणको उद्धार समन्वय केन्द्रमा जानकारी लिनुहुँदै उहाँले घटना ज्यादै दुखद, हृदय विदारक र अकल्पनीय भएको बताउनुभयो। निधन भएका प्रति श्रद्धाञ्जली र परिवारजनमा समवेदना व्यक्त गर्दै उहाँले घाइते क्याप्टेन मनिष रत्न शाक्यको स्वास्थ्य लाभको कामना गर्नुभयो। यसबारे गर्नुपर्ने थप कामबारे सरकारले आवश्यक निर्णय लिने भन्दै प्रधानमन्त्री ओलीले घटना कसरी भयो, मानवीय वा प्राविधिक कमजोरी कसरी भयो भन्ने बारे अध्ययन गरिने बताउनुभयो। ब्रिफिङ कार्यक्रममा गृहमन्त्री रमेश लेखक, पर्यटन मन्त्री बद्री प्रसाद पाण्डे, परराष्ट्र मन्त्री डाक्टर आरजु राणा, कायम मुकायम मुख्य सचिव लीला देवी गर्तौला सहितको सहभागिता थियो। यसैबीच जहाज दुर्घटनाका घाइते क्याप्टेन शाक्यको स्वास्थ्य अवस्था बुझ्न प्रधानमन्त्री ओली काठमाडौँ मेडिकल कलेज सिनामंगलमा पुग्नु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। अस्पतालमा क्याप्टेनका परिवार र चिकित्सकसँग उहाँले भेट गर्नुभयो। जाँचबुझ आयोग अर्को उपशीर्षकमा गोरखापत्र लेख्छ, काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको विमान त्रिभुवन विमानस्थल परिसरमा भएको दुर्घटना जाँचबुझ गर्न 5 सदस्यीय आयोग गठन भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो आकस्मिक बसेको मन्त्री परिषद बैठकले नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतीश चन्द्र लाल सुमनको संयोजकत्वमा 5 सदस्यीय आयोग गठन गर्ने निर्णय गरेको हो। फेरि झस्किए पोखरेली अर्को शीर्षक दिँदै गोरखापत्रले अग्रपृष्ठमा समाचार छापेको छ। काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको जहाज हिजो बिहान 11:11 बजे रनवे छाड्न साथ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको परिसरमा नै दुर्घटना भयो। 2079 माघ 1 गते पोखराको सेतीमा भएको भयानक दुर्घटना भुल्न नसकेका पोखरेली यस दुर्घटनामा पनि पोखराको नाम सुन्ना साथ फेरि झसङ्ग भए। काठमाडौँमा बढ्दो एयर ट्राफिकका कारण ह्याङ्गरको पर्याप्त सुविधा पाउन नसक्दा भर्खरै निर्माण सम्पन्न भएको पोखराको अन्तर्राष्ट्रिय विमानस्थलको क्षेत्रभित्र रहेको ह्याङ्गरमा मर्मतका लागि सो जहाज उडेको थियो। विमानस्थलका प्रवक्ता जसोदा सुवेदीका अनुसार पोखराको ह्याङ्गर प्राविधिक र अन्य सुविधा सम्पन्न रहेकाले प्राधिकरणले तोकेको शुल्क तिरेर जहाज नियमित सर्भिसिङका लागि त्यहाँ जाने गरेका छन्। त्यस्ता सबै सुविधा प्राधिकरणले नै उपलब्ध गराउँछ। सो ह्याङ्गरमा दुईवटासम्म जहाज एकैचोटि राख्न र मर्मत गर्न सकिन्छ। जहाज खुल्ला ठाउँमा मर्मत गर्न नमिल्ने हुँदा पनि ह्याङ्गर नै आवश्यक पर्दछ। जहाज मर्मत गर्ने नियमित प्रक्रिया हो। दुर्घटना के कारणले भयो हामीलाई थाहा छैन, प्रवक्ता सुवेदीको भनाइरहेको थियो। फेरि झस्किए पोखरेली शीर्षकमा अग्रपृष्ठमा गोरखापत्रले खबर प्रकाशित गरेको छ। विमान दुर्घटनामा 18 जनाको मृत्यु, केही काम गरेन अभ्यास उद्धारले मुख्य शीर्षकमा गोरखापत्रको मुख्य समाचार रहेको छ। यस्ता तस्बिर खिच्नै नपरोस् शीर्षकमा अन्नपूर्णले अग्रपृष्ठमा समाचार छापेको छ। मेरो घर नजिकैबाट हवाईजहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ जान्छ। बाल्यकालदेखि नै यो दृश्य हेरेर हुर्केको हुँ। कार्यालय पनि विमानस्थल नजिकै छ। हवाईजहाज उडेको अवतरण भएको कार्यालयबाटै देखिन्छ। तर हिजो यही विमानस्थलमा मैले सौर्य एयरको जहाज दुर्घटनाग्रस्तपछि विभत्स दृश्य देखे। अन्नपूर्ण पोस्टको फोटो पत्रकार भएकाले राजधानीमा हुने घटना दुर्घटनाको सधैँ अपडेट हुन जरुरी हुन्छ। हिजो बिहान त्रिभुवन विमानस्थलमा सौर्य एयरको जहाज दुर्घटना भएको सामाजिक सञ्जाल मार्फत जानकारी पाए। मैले अन्नपूर्ण पोस्टको अनलाइन संस्करण हेरे। समाचार देखेपछि म झोलामा क्यामेरा हालेर घरबाट विमानस्थलतर्फ हानिए। कोटेश्वर जडीबुटी पेप्सीकोला हुँदै अघि बढ्दा सडक सवारी चाप बढ्यो। फुटपाथमा यात्रुको पनि भीड देखिन थाल्यो। खहरे हुँदै गोठाटारतर्फ अघि बढ्दा रमिता हेर्नेहरूले सडक जाम थियो। यात्रुले फुटपाथ ठेलमठेल थियो। मुस्किलले गोठाटार नजिकै विमानस्थलको आन्तरिक जहाज पार्किङ पछाडि खोजमा दुर्घटनाग्रस्त विमान बल्दै गरेको देखियो। सडकमा रमिते थिए। तारबारभित्र सेना अनि प्रहरी उद्धारमा खटिएका थिए। सर्वसाधारण समेत शव तान्न, आगो निभाउन दमकलको पाइप घिच्चाइरहेका थिए। सुरक्षाकर्मीको अनुमतिपछि भित्र छिरे, जहाँ त्यही सरफ मिश्रित फिजले सेताम्य थियो। विमानका टुक्रा चारैतिर छरपष्ट थिए। हिलाम्य जमिन र पानी पोखरी छल्दै तस्बिर खिच्न थाले। सेना र प्रहरीहरूले शवहरू निकालिँदै थिए। शवका पोकाहरू देखे। आगोले जलेका मानिसका शरीर देख्दा दृश्य खिच्न मलाई साह्रै असजिलो भएको थियो। विमानस्थलमै पहिले भएका एयर बंगला र सीता एयरको दुर्घटनामा तस्बिर खिच्ने क्रममा आँखाको डिलसम्मै आँसु छछल्किएको थियो। यस्ता तस्बिर खिच्नै नपरोस् शीर्षकमा अन्नपूर्णले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। जुन परिवारै पर्यो जहाज दुर्घटनामा अर्को शीर्षक दिँदै अन्नपूर्णले अग्रपृष्ठमा समाचार छापेको छ। 7 जुनीसम्म सँगै बाँच्ने र मर्ने कसम खाएर 7 वर्ष अघि मात्र बिहेको जग्गेमा 7 फन्को घुमेका लोकेश भनिने मनुराज शर्मा र प्रिजा खतेौडाले अन्तिम सास पनि सँगै फेरेका छन्। हिजो बिहान 11:11 बजे पोखराका लागि उडान भर्ने क्रममा सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा 4 वर्षीय छोरा अधिराजसँगै उनीहरू दुवैले ज्यान गुमाए। दुर्घटनामा शर्मा दम्पति सहित 18 जनाको मृत्यु भयो। मर्मत गरिएको पुरानो भनिएको विमान प्राविधिक परीक्षण उडानका लागि पोखरा उडेको थियो। जुन परिवारै पर्यो जहाज दुर्घटनामा। अन्नपूर्णको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। यता शिक्षण अस्पतालमा कारुणिक दृश्य शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा समाचार छापेको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंजको शवगृह परिसर त्यसै पनि सधैँ नै सन्नाटापूर्ण रहन्छ। त्यहाँको हिजोको दृश्य अरू भयावह र कारुणिक रह्यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनामा परेको सौर्य एयरलाइन्सको विमानमा सवार कर्मचारी प्राविधिकका शव ल्याउन नपाउँदै परिवारजन र आफन्त त्यहाँ पुगिसकेका थिए। ठूलो भीड भेला भइसकेको थियो। सौर्य एयरलाइन्सका सहचालक को पाइलट सुशान्त कटुवाल उमेरले 3 दशक मात्रै पुग्दै हुनुहुन्थ्यो। विराटनगर घर भई भक्तपुरको राधे राधे बस्ने सहचालक कटुवालका बुवा ओम कटुवाल एक्लो छोरा विमान दुर्घटनामा परेको सुन्ने बित्तिकै विमानस्थल पुग्नु भएको थियो। ज्यान गुमाउनेको शव शिक्षण अस्पतालमा लगेपछि उहाँ पनि पछि पछि त्यहाँ पुग्नुभयो। शवगृह बाहिर थुचुक्क बस्नुभएका उहाँका आँखा रसाइरहेका थिए। समवेदना व्यक्त गर्न आफन्त आउँथे, बोल्न नसकी फर्किन्थे। आफूलाई सम्हाल्दै एक घुट्की पानी घुटुक्क पारेर उहाँ त्यहाँबाट स्तब्ध भावमा निस्किनुभयो। शिक्षण अस्पतालमा कारुणिक दृश्य गोर्खापत्रको अग्रपृष्ठको समाचार हो यो। गोर्खापत्रले नै भित्री पृष्ठमा 108औं विमान दुर्घटना 969 जनाको मृत्यु शीर्षकमा खबर प्रकाशित गरेको छ। नेपालको हवाई उड्डयन इतिहासमा हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको दुर्घटनासहित हवाई दुर्घटनाको संख्या 108 पुगेको छ। विक्रम सम्वत 2012 वैशाखमा पहिलो पटक सिमरामा भारतको कलिङ्गा एयर दुर्घटना भएको थियो। उक्त दुर्घटनामा 2 जनाको मृत्यु भएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार आन्तरिक तर्फको व्यावसायिक उडानमा हिजो भएको दुर्घटनासहित 969 जनाले ज्यान गुमाइसकेका छन्। 108औं विमान दुर्घटना, 969 जनाको मृत्यु गोर्खापत्रको भित्री पृष्ठको समाचारको शीर्षक हो यो। रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्र पत्रिकाले छापेका बाँकी प्रसंग। जुम्लाबाट संघ र प्रदेशको 1.5 अर्ब बजेट फिर्ता शीर्षकमा कारोबारले अग्रपृष्ठमा खबर बनाएको छ। संघीय र प्रदेश सरकारको गरी 1.5 अर्ब भन्दा बढी बजेट जुम्लाबाट फिर्ता भएको छ। गत आर्थिक वर्ष 2080-81मा जुम्लाका 8 पालिका र झण्डै 5 दर्जन विषयगत कार्यालयबाट यो बजेट फिर्ता भएको हो। कोष तथा लेखा नियन्त्रक कार्यालय जुम्लाको विवरण अनुसार संघीय सरकारबाट प्राप्त बजेट मध्ये असार मसान्तसम्ममा 88.67% खर्च भएको छ। संघबाट गत आर्थिक वर्षमा जुम्लाका लागि चालु र पुँजीगत गरी 7 अर्ब 24 करोड़ रूपियाँ विनियोजन भएको थियो। कुल बजेट मध्ये 6 अर्ब 42 करोड़ रूपियाँ खर्च भएको छ भने संघतर्फको झण्डै 82 करोड़ खर्च हुन नसकेर फिर्ता भएको छ। विकासका निम्ति आएको करोडौं बजेट वर्षेनी खर्च हुन नसकेर फिर्ता हुने तर सो क्षेत्र सधैँ पछाडि पर्ने भन्दै सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। जुम्लाबाट संघ र प्रदेशको 1.5 अर्ब बजेट फिर्ता कारोबारको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। एकै वर्ष 15 जनाको कलेजो प्रत्यारोपण सबै सफल शीर्षकमा नयाँ पत्रिकाले अग्रपृष्ठमा समाचार छापेको छ। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरले कलेजो प्रत्यारोपणमा गति लिएको छ। मृगौला प्रत्यारोपण गर्दै आएको केन्द्रले यो वर्षदेखि कलेजो प्रत्यारोपणमा समेत गति लिएको हो। केन्द्रका अनुसार पछिल्लो एक वर्षमा 15 जनामा सफल कलेजो प्रत्यारोपण भएको छ। अंग प्रत्यारोपण गरेका र अंगदान गरेका 100% सकुशल घर फर्किएका हुन्। जटिल शल्यक्रिया मार्फत हुने कलेजो प्रत्यारोपणमा 100% सफलता केन्द्रका लागि ठूलो उपलब्धि भएको निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठले बताउनुभयो। उहाँ भन्नुहुन्छ, सीमित स्रोत साधनबीच अझै अपेक्षा अनुसार प्रत्यारोपण गर्न सकेका छैनौं। यद्यपि मृगौलासँगै कलेजो प्रत्यारोपण गर्नुपर्ने बिरामी प्रशस्तै भएकाले मृगौलाका प्रत्यारोपण रोकेर भए पनि कलेजो प्रत्यारोपण गरिरहेका छौं। एकै वर्ष 15 जनाको कलेजो प्रत्यारोपण सबै सफल। नयाँ पत्रिकाको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। 5 वर्षमा बंगलादेशसँगको व्यापार घाटा 29.5 अर्ब शीर्षकमा नयाँ पत्रिकाले अर्थपृष्ठमा समाचार बनाएको छ। बंगलादेशसँगको व्यापारमा नेपाललाई एक दशक यता घाटामै छ। पछिल्लो 5 वर्षमा मात्र नेपालले बंगलादेशसँग 29 अर्बभन्दा बढीको व्यापार घाटा बेहोरेको छ। आर्थिक वर्ष 2076-77 देखि 2080-81 सम्म बंगलादेशसँग व्यापार घाटा 29 अर्ब 47 करोड़ 50 लाख पुगेको मेची भन्सार कार्यालय काँकडभिट्टाले जनाएको छ। यो अवधिमा 32 अर्ब 66 करोड़ 33 लाख बराबरको सामग्री बंगलादेशबाट आयात हुँदा नेपालबाट 3 अर्ब 18 करोड़ 82 लाख बराबरको निर्यात भएको भन्सारको तथ्याङ्कमा उल्लेख छ। गत आर्थिक वर्ष 2080-81 मा मात्र बंगलादेशसँग 3 अर्ब 37 करोड़ 36 लाख बराबरको व्यापार घाटा रहेको तथ्याङ्क छ। 5 वर्षमा बंगलादेशसँगको व्यापार घाटा 29.5 अर्ब। नयाँ पत्रिकाको अर्थपृष्ठको समाचारको शीर्षक हो यो। इजरायलको कोटा 800बाट 2000 शीर्षकमा कारोबारले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। इजरायलले त्यहाँका स्याहार केन्द्रका लागि माग गर्दै आएको नेपाली केयर गिभरको कोटा थप गरेर 2000 पुर्याएको छ। एक महिना अघि वैकल्पिक सहित 800 लैजाने जानकारी दिँदै आवेदन माग गरिएकोमा थपेर 2000 बनाएको हो। नेपाल स्थित इजरायली राजदूत हनान गोडरले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीसँगको भेटमा हाल छनौटको चरणमा रहेका 500 जना मुख्य उम्मेद्वार र 300 वैकल्पिक गरी 800 नेपाली श्रमिक इजरायल लैजाने भनिएकोमा सो संख्या बढाएर 1000 मुख्य र 1000 वैकल्पिक उम्मेद्वार गरी 2000 जनासम्म नेपाली लैजान सकिने बताउनुभयो। इजरायलको कोटा 800बाट 2000 कारोबारको अग्रपृष्ठको समाचार हो यो। कार्यक्रम अखबारमा अब सम्पादकीय। हैजाको जोखिम शीर्षकमा गोर्खापत्रले सम्पादकीय प्रकाशित गरेको छ। चिकित्सकीय पद्धतिको विकास नहुँदासम्म अतिसार अर्थात् हैजा भएका बिरामीलाई पानी पनि खान दिइँदैन थियो। जल विनियोजनका कारण प्राण त्याग गरेका घटना बुढापाकाले सुनाउने गरेका छन्। अतिसार भएर इतिहासमा राजा महाराजाको समेत निधन भएको छ। काठमाडौँ इन्द्रचोकका परोपकारी लखपति व्यापारी हनुमान प्रसाद मारवाडीको 38 वर्षको उमेरमा अतिसारले निधन भएको स्मृति विज्ञापन गोर्खापत्रमा वर्षेनी प्रकाशित हुँदै आएको छ। चिकित्सा विज्ञानले निषेध गरिसकेको अवस्थामा पनि विश्वमा 1 लाख भन्दा बढीको हैजाबाट मृत्यु हुने गरेको विश्व स्वास्थ्य संगठन WHO को प्रतिवेदनमा उल्लेख छ। हामी कहाँ पनि बेला बेलामा हैजा फैलिएर ठूलो संख्यामा मृत्यु हुने गरेका घटना सार्वजनिक हुने गरेका छन्। गोदावरी नगरपालिका 14 ठैबमा रहेको एक पुनर्स्थापना केन्द्रका केही मानिसमा हैजा पुष्टि भएपछि सावधानी अपनाइएको छ। ललितपुर स्थित जनस्वास्थ्य कार्यालयले स्वास्थ्यकर्मी सहितको टोली परिचालन गरेर बेलैमा हैजा नियन्त्रण प्रयास गरेकोलाई प्रशंसनीय कार्य मानिएको छ। झाडापाखाला लागेका केहीको आरडीटी परीक्षण गर्दा पोजिटिभ देखिएपछि जनस्वास्थ्य प्रयोगशाला टेकुमा नमुना परीक्षण गराइएको हो। त्यसै केन्द्रका अन्य केहीमा पनि हैजासँगै मिल्दोजुल्दो लक्षण देखिएपछि थप उपचारका लागि टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पठाइएको छ। हैजाको लक्षण देखिएर उपचारका लागि अस्पताल भर्ना गरिएका सोही केन्द्रका 2 जना बिरामी भागेको समाचारले भने आशंका जन्माएको छ। केही वर्ष अघि जाजरकोट र कपिलवस्तु जिल्लामा फैलिएको हैजा नियन्त्रण गर्न निकै हम्मे हम्मे परेको थियो।